साथीहरू, तपाईहरूले पनि लोकसेवा आयोगले प्रकाशित गरेको विभिन्न विज्ञापनहरूमा अनलाइन आवेदन फारम भर्नुभएको छ भने तपाईहरूलाई पक्कै आफ्नो लोकसेवा आयोगले प्रकाशित गरेको नतिजा मोबाइलबाट कसरी हेर्ने जिज्ञासा लागेको होला। त साथीहरू, आजको यस भिडियोमा आफ्नो मोबाइल फोनबाट लोकसेवा आयोगले प्रकाशित गरेको विभिन्न विज्ञापनहरूको नतिजा कसरी हेर्ने आजको यस भिडियोमा तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, लोकसेवा आयोगले प्रकाशित गरेको नतिजा मोबाइलबाट हेर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ सर्चमा क्लिक गरेर तपाईहरूले सर्च गर्नुहोला psc.gov.np। तपाईहरूले psc.gov.np search गर्नुहोला। त्यसपछि तपाईहरूले लोकसेवा आयोगको अफिसियल वेबसाइटमा इन्टर हुनुहुन्छ। त्यसपछि तपाईँले अलि तलतिर स्क्रल गर्नुहोला। त्यहाँ तपाईँले अपडेटमा लोकसेवाले खुलाएका विभिन्न विज्ञापनहरू हेर्न सक्नुहुन्छ। तपाईँले त्यो विज्ञापनहरूमा फारम भर्न सक्नुहुन्छ। र साथीहरू, लोकसेवाले प्रकाशित गरेको नतिजा मोबाइलबाट हेर्नको लागि तलतिर स्क्रल गर्नुहोला। यहाँ तपाईहरूले लिखित नतिजाको एउटा अप्सन हेर्न सक्नुहुन्छ। तपाईँले लिखित नतिजामा क्लिक गर्नुहोला। त्यसपछि लोकसेवा आयोगले जति पनि प्रकाशित गरेको नतिजाहरू हुन्छ, जुन जुन विज्ञापनहरूमा नतिजा प्रकाशित भएको हुन्छ, त्यो विज्ञापनहरू यहाँ सो हुन्छ। तपाईँले विभिन्न मितिमा त्यो विज्ञापनहरू हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई एउटा विज्ञापनको नतिजा डाउनलोड गरेर हेराउँछु। त्यसको लागि म क्लिक गर्छु त्यस विज्ञापनमा। त्यसपछि डाउनलोड पिडिएफमा क्लिक गर्छु। त्यसपछि फाइल बाई गुगलमा क्लिक गरेर म डाउनलोड गरिहाल्छु। त्यसपछि म तपाईँहरूलाई त्यो नतिजा ओपन गरेर हेराउँछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यस विज्ञापनमा विभिन्न व्यक्तिहरूले जुन पास भएको हुन्छ त्यसको नामहरू, त्यसको ठेगानाहरू वा त्यसको डिटेलहरू सबै हुन्छ। त साथीहरू, तपाईँहरूले पनि यसरी लोकसेवामा यदि तपाईँहरूले आवेदन फारम भर्नुभएको छ र तपाईँहरूको लोकसेवाको नतिजा आएको छ भने तपाईँले यसरी आफ्नो मोबाइलबाट चेक गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।